नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले काठमाडौँ उपत्यकामा पानीको चरम अभाव छ। यही अभावबाट बच्न घरलौरी जसो ट्युबवेल तथा इनार खनिएका छन्। विभिन्न माध्यमद्वारा जमिन मुनिको पानी तान्ने क्रम तीव्र छ। कृषि कर्म, आवास निर्माणदेखि मिनरल वाटरका नाममा खानेपानीको व्यापार गर्नेहरूले जमिन मुनिका पानी तानेर स्थितिलाई थप भयावह बनाउँदै लगेका छन्। विज्ञहरूका अनुसार यसरी जमिन मुनिको पानी तान्दा काठमाडौँमा माटोको सन्तुलन गुम्दै गएको छ, जसबाट काठमाडौँ भासिने त्रास बढेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
धरापमा काठमाडौं, रित्तिदैछ जमिन मुनिको पानी, जताततै घर, खतराको डर, पानी तान्दा गुम्यो माटोको सन्तुलन। यो दृश्य काठमाडौँको गुहेश्वरी क्षेत्रको हो। काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 8 गुहेश्वरी फाँट क्षेत्रमा अहिले डिप बोरिङ गरेर जमिन मुनिको पानी तान्दा जमिनको सतह नै खलबलिन थालेको छ। डिप बोरिङ गरेर जमिन मुनिको पानी तान्दा अहिले यस क्षेत्रमा इनारको पानीको सतह घट्नुका साथै जमिनको सतहमा समेत भासिने लक्षण देखिएको छ। अहिले यस आसपासका घरहरू समेत चर्किन थालेका छन्।
पानीको जमिन सतह घट्ने, घर भाँसिनेहरू समस्या त छँदैछ, त्यसको साथसाथै अन्य समस्याहरू पनि त्यहाँ ट्याङ्करको कारणले धेरै समस्याहरू देखा परेको छ।
घर चर्किने, अब पानीको स्रोत सुक्ने त्यो भएको छ। अब सुरुमा त जनताले यहाँ सबैले संयमित रूपले नै यो हटाउनुपर्छ, यो यसलाई हटाउँ भनेर खानेपानी बोर्डलाई, ओडालाई, त्यही सम्बन्धित बोरिङ सञ्चालकलाई पनि भनिरहेको छ। अब जनताको आक्रोश बढ्दैछ दिनदिनै। यहाँ अगुवाहरूले अलिकति संयमितै गराउन खोजिरहेका छन्।
के हाम्रो घर भाँसियो भने जिम्मा लिनु पर्यो वडाले, होइन? उहाँहरूले गर्नु पर्यो, होइन भने त हाम्रो त्यसै गरेर त छोड्नु मिल्दैन नि त, छोड्नु मिल्छ त।
पैसा कमाउनकै लागि मानव बस्तीलाई खतरामा पार्ने ट्याङ्कर व्यवसायीले स्थानीयको घर चर्किए पनि कुनै चासो दिएका छैनन्। यो विषयमा स्थानीय तहका जनप्रतिनिधि पनि मौन नै छन्। यो त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। जमिन मुनिको पानी तान्दा काठमाडौँको सतहको सन्तुलन नै बिग्रन थालेको भनेर यसअघि नै विभिन्न अध्ययनले देखाएको छ। भूगर्भविदहरूका अनुसार अव्यवस्थित सहरीकरणले प्राकृतिक सम्पदाको जथाभावी दोहन गर्दा निम्तिएको समस्या हो यो।
डिप बोरिङको काम चाहिँ जमिनमुनिको पानी तान्ने काम हो। यदि त्यो क्षेत्रमा उचित मात्रामा चाहिँ रिचार्ज पनि भइरहेको छ भने यसले चाहिँ त्यसको सराउन्डिङमा केही असर गर्दैन। तर एकतर्फी डिस्चार्ज मात्रै गरियो भने, पानी तान्ने मात्रै काम भयो भने त्यस क्षेत्रको पानीको सतह तल जान्छ र जसको कारणले जमिनमा केही चाहिँ भासिने जस्ता चाहिँ समस्याहरू आउन सक्छ।
जमिन मुनिबाट अनियन्त्रित रूपमा पानी निकाल्ने क्रम नरोकिए काठमाडौँ उपत्यकाको भित्री भूभाग जुनसुकै बेला भासिन सक्ने अध्ययनले देखाएको छ। पानीको अत्याधिक माग टार्न अनियन्त्रित शैलीमा खनिएका डिप बोरिङ, इनार र ट्युबवेलबाट पानी तानिएकाले पानी र माटोको सन्तुलन बिग्रिएर जमिन भासिने खतरा बढ्दै गएको अध्ययनको निष्कर्ष छ। काठमाडौँ उपत्यकाको भूमिगत जलस्रोतको स्थितिबारे भूमिगत जलस्रोत विकास समितिले गरेको अध्ययनले जमिन मुनिबाट दैनिक करोडौँ लिटर पानी तानिने तर वर्षातको पानी पुनर्भरण हुन नपाउँदा माटोको संरचना बिथोलिएको देखाएको छ।
अब हालको अवस्था हेर्दा अहिले राजधानीमा विभिन्न ठाउँमा डिप बोरिङहरू चाहिँ भइरहेको छ, साथै घरेलु प्रायोजनको लागि इनारहरू पनि थुप्रै खनिएका छन्। तर अब अहिले यो राजधानीमा चाहिँ अब त्यो त्यति व्यवस्थित छैन कि यो इनार खन्ने, यो ट्युबवेल खन्ने। अहिले हुन त अहिले यो ट्युबवेल डिप बोरिङको लागि चाहिँ अहिले यो खानेपानी संस्थानले चाहिँ अहिले लाइसेन्सिङको काम गरिरहेछ, उहाँहरूले लाइसेन्सिङ गर्नुहुन्छ। तैपनि अब त्यो लाइसेन्सिङ हुनुभन्दा अगाडि पनि थुप्रै डिप ट्युबवेलहरू खनिएका छन्। अब त्यसले गर्दा चाहिँ अब यहाँ काठमाडौँमा अत्याधिक रूपमा पानी चाहिँ अब निकाल्ने काम चाहिँ धेरै भइरहेको छ होइन। अब त्यसले गर्दा चाहिँ अब अहिले त तत्काल त ठुलो समस्या देखाएको छैन काठमाडौँमा, तर यसको विस्तृत अध्ययन पनि भएको देखिँदैन कि। त्यसले गर्दा चाहिँ अब भविष्यमा चाहिँ अब यो पानीको हाहाकार हुन पनि सक्छ। अनि त्यसले गर्दा त्यो अब तल त्यो पानी त्यो धेरै निकालेको कारणले त्यो जमिन पनि त्यसमा पनि जमिन पनि भाँसिन सक्ने अवस्था आउन सक्छ।
सन् 1990मा जापानको संस्था जाइकाले गरेको एक अध्ययनले पनि काठमाडौँ उपत्यकामा दैनिक 1.5 करोड लिटर मात्रै पानी निकाल्न सकिने र त्योभन्दा बढी निकालिए जमिनको सन्तुलन बिग्रन सक्ने देखाएको थियो। तर मूलको पानी कम र माग अत्यधिक भएपछि खानेपानी लिमिटेड एक्लैले दैनिक करिब 6 करोड लिटर पानी निकालिरहेको छ। त्यसमाथि प्रति मिनेट 1200 लिटरसम्म पानी तान्ने डिप बोरिङ उपत्यकामा 650को हाराहारीमा रहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्था बोर्डको तथ्याङ्क छ। यसै पनि बिना मापदण्ड दैनिक करोडौं लिटर पानी जमिनबाट निकाल्दा माटोको संरचना बिग्रिँदै गएको छ। त्यसमाथि उपत्यकाका भित्री भेगमा निकै तलसम्म कालो माटो भएकाले वर्षातको पानी जमिनभित्र पुनर्भरण हुन पाएको छैन। विज्ञहरूका अनुसार दैनिक प्रयोग गर्ने पानीको मात्रा बढ्दै गयो। एकहोरो पानी तान्दा माटो र पानीको सन्तुलन बिग्रियो, त्यसकारण नै यस्तो अवस्था सिर्जना भएको हो।
अब हाम्रो काठमाडौँमा त तल माटो छ होइन, मसिनो माटो, काली माटी भन्छन् होइन, क्ले भन्छ हाम्रो भाषामा, त्यस्तो माटो छ। अब त्यो अब यस्तो हुन्छ अहिले त्यो हाम्रो यो काठमाडौँमा जति त्यो पानी पहिले जस्तो रिचार्ज हुनुपर्ने छ नि, त्यो पानी चाहिँ त्यो रिचार्ज भइरहेको छैन। किन भन्नाले यो अव्यवस्थित तरिकाले यो घरहरू थुप्रो बनेकोले त्यो आकाशे पानी चाहिँ जमिन मुनि गएर त्यो रिचार्ज हुन पाएको छैन, जसले गर्दा चाहिँ अब त्यो तलको त्यो पानीको जमिन मुनि चाहिँ त्यो पानी धेरै नबसेर त्यहाँ चाहिँ अब त्यो ल्यान्ड चाहिँ सब्सिट्युट हुन चाहिँ सक्छ।
काठमाडौँ उपत्यका देशको ऐना हो भनिरहनु पर्दैन, यसैको प्रभावबाट नै देशको अवस्था आकलन गर्न सकिन्छ। हुन पनि झन्डै 3 करोड नेपाली जनताको मात्रै होइन, आउने पुस्तौं पुस्ताको भविष्य सुरक्षित गर्ने दायित्व पनि राज्यसँग रहेको हुन्छ। दुर्घटना बाजा बजाएर आउँदैन, त्यो निश्चित हो। तर हाम्रै दुष्कर्मले दुर्घटना निम्तियो भने त्यसको जवाबदेहिता कोसँग रहने? त्यसैले कोही कसैमाथि दोष थोपरेर होइन, आआफ्नो ठाउँबाट धरती रक्षाका लागि एकजुट हुनु अहिलेको आवश्यकता हो। ब्युरो रिपोर्ट, खोज खबर।
हो, दिन प्रतिदिन जनसङ्ख्या बढ्दैछ, तर पानीको अभावलाई मध्यनजर गरेर खासै वैकल्पिक व्यवस्था अपनाएको पाइँदैन। सबै एकोहोरो रूपमा जमिन मुनिको पानी तान्न मस्त छन्। खुला जमिन कतै छैन, जताततै कङ्क्रिट नै कङ्क्रिट छ। त्यसैले गर्दा आकाशे पानी जमिनले सोस्न पाउँदैन। आकाशबाट परेको पानी कालोपत्रे सडक हुँदै ढलमा मिसिन्छ। त्यसले गर्दा जमिन मुनि भएको पानी रित्तिँदै गएको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा तीव्र गतिमा देखिएको वन फडानी सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सम्भवतः नेपालकै सबैभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको जिल्ला हो कैलाली। कैलालीमा मात्रै 21,000 हेक्टर भन्दा बढी जमिन अतिक्रमण भएको जिल्ला वन कार्यालयको तथ्याङ्क छ। जानकारहरूका अनुसार पनि स्थानीय वनकर्मीको जानकारी बिना अतिक्रमण हुन सक्दैन। यसमा ठूलो जालो छ, त्यसलाई तोड्न प्रयास सुरु नहुँदै अवरोध गरिने भएकाले हरेक वर्ष अतिक्रमण बढ्दो छ। अनि वन अतिक्रमणमा कर्मचारीकै संलग्नता समेत भएको भेटिएको छ, तर पनि त्यस्तो कर्मचारीलाई कारबाही हुन सकेको छैन। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
नेपालको हरियो वन बन्दैछ तस्करको धन। कैलालीमा वन माफियाको चलखेल बढ्दो। सुकुम्बासीका नाममा वन मास्ने होडबाजी। कुनै समय नेपालको पहिचान थियो हरियो वन नेपालको धन, तर अहिले यो उखान परिवर्तन भएर हरियो वन तस्करको धन जस्तै बन्दै गएको छ। दिन 2 गुणा रात 4 गुणाका दरले अहिले वन तस्करी मौलाइरहेको छ। प्रसङ्ग कैलालीको हो। सुदूरपश्चिम सरकारले राजधानी तोकेको स्थान तेघरी जंगल आसपासका क्षेत्र अहिले वन अतिक्रमणको चपेटामा परेको छ।
राजधानी तोकिएको तेघरी गोदावरी नजिकको हनुमान मन्दिर क्षेत्र, गोदावरी आर्यघाट जाने क्षेत्र, चुनेपानी, समाधि गढा, भ्यागुते पानी, बाँसपानी, गाईमारा क्षेत्र अतिक्रमणको चपेटामा परेका छन्। बाढी पीडित र सुकुम्बासीका नाममा जंगल आसपास बस्दै आएकाहरूले पछिल्लो समय सिमाना मिच्दै जमिन बढाउन थालेका छन्। यही नाममा अहिले वन माफियाहरू भुसको आगो जसरी सलबलाएका छन्। उनीहरूले आफन्तलाई लिएर वन क्षेत्रभित्रै टहरा बनाउन थालेका छन्। सडक किनारामा बसेकाहरू पछिल्लो समय सामुदायिक वनको सिमाना मिच्दै अगाडि बढिरहेका छन्।
अरूलाई के भनेर गरेन, उसैलाई लगेर वन विभागले एक दिन समात्यो बिचरालाई, एक राति थुन्योमा उसको घरै जान लागेको छ। अब तलतिर के भनेर उनीहरू बसेका छन्, ठुलो बडा बसेका छन्। गरिबको छाया गर्नु त को छ सरकार? कोही सरकारले पनि गर्दैन हेर्नुहोस्।
यति मात्रै होइन, यता धनगढी डडेलधुरा सडक खण्डको गाईमारा क्षेत्रमा पनि वन फडानी व्यापक रूपमा भइरहेको छ। सामुदायिक वन र राष्ट्रिय वन अतिक्रमण बढेको सूचना पाएर पनि प्रदेश सरकार भने वास्ता नगरी चुपचाप बसेको छ। वन कार्यालय र गोदावरी नगरपालिकामा सामुदायिक वनका पदाधिकारीले पटक पटक वन फडानी रोक्न उजुरी गरिरहेका छन्, तर वनको संरक्षणकै जिम्मा लिएका यी निकाय पनि मौन बसेका छन्। जानकारहरूका अनुसार अहिले राजनीतिक दल सामुदायिक वनका अध्यक्षकै मिलेमतोमा वन अतिक्रमण भइरहेको छ। सुरक्षा सामुदायिक वन र दुर्गा लक्ष्मी सामुदायिक वन लगातार अतिक्रमणमा छन्, तर अतिक्रमित क्षेत्रका जनप्रतिनिधि र सामुदायिक वनका अध्यक्षले थाहा पाएर पनि थाहा नपाए झैँ गरिरहेका छन्।
पहिला केही वर्ष अगाडि हजुरको हरियाली पनि राम्रो थियो होइन। अब घाँस दाउराको लागि पनि सजिलो थियो, बाख्राहरूको लागि। अब दाउरा खन्नु परेन, अहिले 2-3 घन्टा कटेर माथि जानुपर्छ। अब अहिले जताततै वन फडानी भइरहेछ। अब हुने खानेले मनपरी गरिरहेछन्।
अरू त अरू गाईमारा क्षेत्रका वनका पूर्व कर्मचारीले नै अतिक्रमणलाई सहयोग गरिरहेका छन्। सब डिभिजन वन कार्यालय अत्तरियाका प्रमुख रामनारायण यादवले वन कार्यालयका पूर्व कर्मचारी नै अहिले वन अतिक्रमणको नाइके भएको खबर पाएको भन्दै कारबाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। तर अतिक्रमण भएको थाहा पाए पनि अहिलेसम्म वन तस्करी रोकिन भने सकेको छैन।
जनशक्तिले भ्याएसम्म हामीले रोक्ने काम गरेका छौँ र अतिक्रमणको कुरोमा तत्काल हुन नदिने हाम्रो रणनीति पनि त्यही छ र तत्काल भएकोलाई यथाशीघ्र रोक्ने र विगतमा देखि हुँदै जो स्थापित भएको अतिक्रमणलाई क्रमागत रूपले त्यसलाई हटाउने काममा सबै राजनीतिक दलहरू र सम्बन्धित सरकारी निकायहरूको सबैको समन्वय र सहकार्यबाट हटाउने योजना भएको छ र त्यो काममा अगाडि जिल्ला वन कार्यालय लागेको छ।
प्रदेश वन निर्देशनालयको तथ्याङ्क अनुसार कैलालीमा मात्र अहिलेसम्म 21,154 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। देशभरमा 1 लाख हेक्टर वन क्षेत्रफल अतिक्रमणको चपेटामा छ भने त्यसको 21% वन क्षेत्र कैलालीमा मात्रै अतिक्रमण भएको छ। तथ्याङ्क अनुसार देशभरमा सबैभन्दा बढी कैलालीमा वन क्षेत्र अतिक्रमण भए पनि राजनीतिक र कर्मचारी तन्त्रको संरक्षण हुनु विडम्बना हो। यसतर्फ बेलैमा सम्बन्धित निकायको ध्यान पुग्नुपर्छ, नत्र नेपालको सम्पत्ति हरियो वन एक दिन उजाड मरुभूमिमा परिणत हुने पक्का छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हुन पनि भूमाफिया यति सक्रिय बने कि उनीहरूले राष्ट्रिय वन क्षेत्रकै जमिन पनि आफ्नो नाउँमा गराउन सफल भएका छन्। यसरी सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा गर्ने जोसुकै होस् ऊ कानुनको दायरामा हुनुपर्छ अनि भूमाफियालाई साथ दिने सरकारी कर्मचारीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।